नोक्सानको कुनै प्रकारको व्यवहार नसोचे त भइगयो नि। यहाँ हामीहरू सारा सताइएका र बाधामा परेका चाहिँ जब नाफा र नोक्सानको कारणले नै हो। जसले नाफा गर्नका लागि प्रयत्नरत छ, जसको नोक्सान हुन्छ कि गुम्छ कि भन्ने विषयमा बडो चिन्तित छ, त्यही दुईटा व्यक्ति नै हामी बडो सङ्कटमा परेका छौँ। आशा र सङ्ग्रहले त्यो ठुलो यात्रामा हामीलाई फसाइराखेको छ। आशा सङ्ग्रह छोड राख चित्त दिनमा, एकान्तमा गई योगी गर अभ्यास योगमा। आशा र संयोग कृष्ण भगवानले पनि यही भन्नुभएको थियो गीतामा। यस कारणले आशा र सङ्ग्रह छोड सकिन्छ, केरी सक्ने भन्नसम्म भने पो त केरी सक्ने त्यो आशा नि छैन सङ्ग्रह नि छैन भन्नलाई आजैबाट घर जान्न भन्न सक्नु पर्यो। ल भो कसको तागत त्यहाँ, बुढिन छोडी बुढुन छोडी भन्न सक्नु पर्यो, छोराछोरीको माया लाग्दैन भन्नु पर्यो, जातो वैराग्य मतभूतम जान पर्यो योग अभ्यासको लागि जङ्गलतिर, कसको तागत? यसै कारणबाट आशा र